उठाएको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ, चाँडै नै म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन।
रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो। मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ।
पछिल्लो राजनीतिक अब यस्तै हो, नेपालको राजनीतिक भन्दा पनि अहिले नेपालमा के छ भने नेपालमा अहिले हामी जति पनि नयाँ युवा हुन्, नयाँ देशलाई परिवर्तन भएको हेर्न चाहने केही युवाहरू हुन्, सबैलाई के छ भने धिक्कार लाग्छ क्या।
तर अहिले जुन यी ठुला दलहरूले, ठुला पार्टीहरूले जुन साना नयाँ उम्रिँदै गरेका पार्टीहरूलाई, नयाँ उम्रिँदै गरेका युवाहरूलाई इमेट्ने काम प्रतिशोधको राजनीति गर्यो भन्ने कुरा गरिरहेको छन्, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। यहाँ तपाईँले जति नारा लाउनुहोस्, जति आन्दोलन गर्नुहोस्, जति ढुङ्गा हान्नुहोस्, लास्ट जनताले भन्ने पार्टी नै हो।
हजुर।
जबसम्म जनताको चेतना र जनताको सोच र विचार परिवर्तन हुँदैन तबसम्म यो देश 50 वर्षसम्म पनि यस्तै हुन्छ है। अब के हो भने हाम्रो बुवाले पार्टी नबनेर देशको एउटा सच्चा व्यक्तिलाई चुनेर देशको तपाईँको ऐन र संविधान विधान चाहिँ जनताबाट चुन्ने प्रधानमन्त्री हुनुपर्ने होइन, अनि जनताबाटै चुनिनुपर्ने मन्त्री हुनुपर्ने नियम भइदिएको भए आज देश यो हुँदैन थियो होइन। हामीसँग सबै भएर पनि हामी गरिब छौँ, होइन।
गरिब छौँ
हामीसँग त सबै छ नि, सबै भएर पनि हामी गरिब छौँ।
छ,
भर्खर हेर्नुहोस्, खुसी कुरा, पेट्रोल भेटिँदैछ। यो पेट्रोल भेटिने कुरा त यसको 15 वर्ष अगाडि गरेको भए आज हामीले आफ्नै देशको पेट्रोल प्रयोग गर्थ्यौँ होइन।
भेटिँदैछ। हो। तर अब हामी सबै सम्पन्नशाली देश भए पनि गरिबी एउटा सुनको कचौरामा भिख मागे जस्तो बन्यो क्या। यो अवस्था कसरी सिर्जना भयो तपाईँलाई के लाग्छ?
यस्तो छ कि हाम्रो देशमा अहिले खेतीयोग्य जमिन हामीसँग नेपालमा 3 करोड जनतालाई पुग्ने खालको हामीसँग अन्न उत्पादन हुने तराईको खेतीयोग्य जमिन छ।
छ,
त्यो अहिले के छ, पानी नपाएर फाटेर
धान सुकिरहेको छ,
धान सुकेर तपाईँको के छ भने त्यहाँ तपाईँको खालि एउटा बाइकै छिर्ने खालि चिरा परिरहेछ भने अब हामीले लास्ट किन्नुपर्ने कहाँबाट, इन्डियाबाट होइन चामल।
चिरा परिरहेछ। हो
नेपालको खेतीयोग्य जमिन त्यहाँ तपाईँको मोटर फिट गरिदिएर खेतको जमिनमा लाइन पुर्याइदिएर सरकारले किसानलाई फ्रीमा एउटा जमिनबाट पानी निकाल्ने एउटा मोटर फिट गरिदिएको भए आज यो स्थिति हुन्थ्यो, हुँदैन थियो नि।
हो। ओली बात त जानुभयो घुम्न हेर्न हेलिकप्टरबाट।
त्यो हेरेर हुन्छ भने यहाँ आफ्ना कार्यकर्तालाई अनुदान दिने, आफ्ना कार्यकर्तालाई चाहिँ पैसा दिने, आफ्ना कार्यकर्तालाई ठेक्कापट्टा दिने, दुई चारवटा किसानलाई दिने अनुदान आफ्ना पार्टीका कार्यकर्तालाई दिने, त्यही कार्यकर्ताबाट कमिसन खाएर आज यिनीहरू गाडीमा हिँड्ने धनी बन्ने होइनन्।
हो
तपाईँ हामी गरिब मान्छेहरू त आज खाडीमा छन् के, धनीहरू काडीमा हिँड्ने, लुटेरा चोरहरूकै हुन् काठमाडौँमा घर, मेहनत गर्नेहरू त कहाँ तहाँको त्यही छन् नि त।
हो हो हो
अहिले हामीसँग सुन्नुहोस्, हामीसँग पेट्रोल छ तपाईँको, हामीसँग काठमाडौँमा अहिले तपाईँले पानी किनेर खानुपर्छ कि नै भन्नुहोस्?
हो, किन्नुपर्छ।
एउटा जारको पानी किनेर खानुपर्छ।
हो
विश्वको दोस्रो जलस्रोतको धनी देश, विश्वकै दोस्रो जलस्रोतको धनी देश भनेर हामी प्राउड गर्छौँ, तर काठमाडौँमा पानी किनेर खान्छौँ, लाजमर्दो कुरो होइन।
हो, पानी किनेर खानुपर्छ।
अनि यिनका भाषणहरू सुन्ने हामी पनि त्यस्तै।
पानीको हाहाकार छ काठमाडौँमा।
काठमाडौँमा पानीको हाहाकार छ। अहिले तराईमा तपाईँको पानीको हाहाकार भएर धानहरू सुकेर फाटिरहेछन्।
हो, फाटिरहेछ।
अनि हामी विश्वको दोस्रो जलस्रोतको धनी देश भनेर किताबमा मात्रै सीमित हुने हो कि होइन, विश्वको इतिहासमा मात्रै सीमित हुने हो कि हामीले पनि त्यो उपभोग गर्ने हो?
हो। तर अहिले हेर्दाखेरि झन्डै 2/3 सरकार छ, एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ। त्यसमा पनि भिजिट भिसा प्रकरण आएपछि माओवादीले पनि सहमति जनाएपछि अब 2/3 नै सरकार छ। माओवादी नै एक हिसाबले सत्तापक्ष नै भनिरहेका छन्। तर 2/3 सरकार छ, जनताको घर दैलोमा किन पुग्दैन?
यी सबै नेताले जनतालाई हामीलाई भुलाउने खेल गरे हुन्। सुन्नुहोस् न, यो सरकार भन्ने कुरा यी सबै शीर्ष स्थानका पार्टीहरूको सल्लाह हुन्छ, भएकै कुरा यिनीहरूको सल्लाह हुन्छ। बाहिर कुरा काट्या काट्या जस्तो गर्ने, विपक्षीमा बोल्या बोल्या जस्तो गर्ने, लास्टमा यी मिल्ने सबै हुन् होइन। यी सबै मिलेर तै मिल मै मिल, तै खाउँ मै खाउँ, तै बाँड मै बाँड हो होइन। यति वर्ष एमाले चलाउँछ, यति वर्ष माओवादीले चलाउँछ, यति वर्ष एमाले चलाउँछ, यति वर्ष कङ्ग्रेसले चलाउँछ भनेर यो सल्लाह हो है। यहाँ जति पनि नयाँ पार्टीहरू आउँछन्, नयाँ व्यक्तिहरू आउँछन्, तिनी सबैलाई पाखा लाउने काम हो।
तर अहिले जुन पछिल्लो समय जुन भिजिट भिसा प्रकरण, जुन मानव तस्कर जस्तो जघन्य अपराधमा गृहमन्त्रीको नाम संलग्न भएको भन्ने आरोप लागेपछि रासोपा र राप्रपाले संसद अवरोध गरेका छन्। यसलाई कसरी हेर्नु भएको छ? जसरी पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर अडान लिएको छ रासोपाले, राप्रपाले, तर संसदले टेरेको छैन, सरकारले टेरेको छैन, जबरजस्ती पेलेर चलाइरहेका छन् यिनीहरूले।
अब यस्तो हो क्या तपाईँ,
त के साना पार्टीलाई नटेर्ने हो नि यिनीहरूले?
अब यस्तो छ क्या, सुन्नुहोस्, यहाँ जो जति सरकारमा आए पनि, जो साना पार्टी जति उफ्रे पनि यहाँ हुनेवाला केही छैन है। म भन्छु यहाँ जतिसुकै म कराए पनि, अर्को कोही कराए पनि, अर्को कोही व्यक्ति कराए पनि यो कराउने काम मात्रै हो। जबसम्म यो देशका जनताहरूले बुझ्दैनन्, जबसम्म यो देशका जनताहरूले पार्टी भनेर पार्टीको मासु भात र पार्टीको रक्सी र पार्टीको पेट्रोलमा जबसम्म बिक्री हुन छोड्दैनन् है। अब अहिले मै कराएँ तपाईँहरू जनताहरू बुझ्नुहोस् भने अर्को कराउँछ, अर्को कराउँछ, अर्को कराउँछ, लास्ट हिँड्ने मान्छेहरू पार्टीमै हुन् होइन। उही मेरो एमाले ठिक, उही मेरो माओवादी ठिक, मेरो कङ्ग्रेसै ठिक भन्ने हुन्। जबसम्म जनताको यो चेतना विकास हुँदैन, जनताले पार्टीभन्दा माथि उठेर होइन यो देशको हामी सुन्नुहोस्, अहिले दुनियाँ तपाईँको कहाँ पुगिसक्यो ल भन्नुहोस्। युद्ध मिसाइलबाट सुरु भइसक्यो होइन।
भइसक्यो।
युद्धहरू कहाँ, वैज्ञानिकहरूले कहाँ के बनाइसके।
हो
अहिले हामी केमा बिजी छौँ? तेरो छोरी यस्तो, मेरो छोरो यस्तो, एक अर्काको कुरा काट्न बिजी छौँ। अनि हामी भन्छौँ ल भन्नुहोस्, देश उन्नति प्रगति गर्न त लागिसक्यो, कल कारखाना, फ्याक्ट्री, उद्योग धन्दा हरेक कुरा बनाउनुतिर लागिसके।
हो,
अहिले कर्णालीमा फोन गर्दाखेरि टावर लाग्दैन, राम्रोसँग घरमा 3G आउँदैन, अनि ठुला कुरा गरेर हुन्छ या तेरो पार्टी यस्तो, मेरो पार्टी यस्तो, फेसबुकमा राजनीति गर्ने, ए पार्टीको कार्यक्रममा जाने, झन्डा बोक्ने।
लागिसक्यो, लाग्दैन। हो।
अहिले हामी चेतना स्तर हाम्रो त्यहीँसम्म छ।
तर
दुनियाँ 5G 6Gसम्म पुगिसक्यो, मिसाइलसम्म पुगिसक्यो, विभिन्न तपाईँको कहाँ कति टेक्नोलोजी अगाडि पुगिसक्यो उनीहरू होइन।
हजुर,
उनीहरू एलियनका कुरा गर्छन्, हामी यहाँ पार्टीका कुरा गर्छौँ।
हो, तर
उनीहरू तपाईँको अन्तरिक्षमा जाने कुरा गर्छन् भने हामी यहाँ पार्टी प्रवेश गर्ने कुरा गर्छौँ।
हो,
अनि यो देश बन्छ भने अनि देशको हाम्रो चेतना स्तर कतिसम्म छ भन्ने कुरा यहीँ बुझिन्छ नि।
तर अहिले पछिल्लो समय जुन रासोपाले जुन हस्ताक्षर अभियान बढाएको छ नि, अहिले 30-32 लाख 33 लाख कति पुग्यो भनेर आइरहेछ। तर अहिले चाहिँ अब नेपाली जनता सुध्रिएछन् है, ल अब गलतलाई गलत सहीलाई सही भन्नतिर लागेछन्, केही हदसम्म चाहिँ जुन सुध्रिएछन् भन्ने कुरा आइरहेछ नि त। जुन 30-32 लाख एउटा हस्ताक्षर अभियानमा संलग्नता भएका छन्, जुन एमालेको जुन पार्टी सदस्यता च्यातिरहेका छन्, माओवादीको पार्टी सदस्यता, काङ्ग्रेसको पार्टी सदस्यता च्यातेर म आजदेखि स्वतन्त्र रूपमा लागे भनेर अगाडि बढेका छन्। अब 84मा केही नयाँ प्रतिफल आउँछ भन्ने आश छ भन्दैछन् नि त, जुन यो 30-32 लाखको यो भिडले त तपाईँलाई के लाग्छ?
अब यस्तो सुन्नुहोस्, अब यो के हो भने जस्तो कि रवि लामिछानेले केही गर्न खोजिएका थिए है, उनलाई गर्न दिएन भन्ने एउटा भिड छ। अर्को भिड छ के भनेपछि एकलौटी सरकारले शासन गरेर एउटा व्यक्तिलाई जेलै जेल राखिरहेछ भन्ने पक्ष छ, त्यो पक्षले पनि त त्यहाँ साथ दिएको हुनुपर्छ।
हो
अनि अर्को पक्ष देशको नयाँ केही मुहार चाहिरहेको, नयाँ केही गरिरहने व्यक्तिहरू भन्ने कुरा हो।
हो
तर कस्तो भने कहाँनिर भने रवि लामिछाने चुके भने उनी गृहमन्त्री हुँदाखेरि होइन, दुई चारजना नेता जेल भ्रष्टाचारीहरू बढी होइन 10 जनालाई भित्र हाल्यो भए म चाहिँ मान्थेँ क्या। यहाँ कस्तो छ भने चाहिँ जो आउँछन् त्यही सरकारकै चेपाइमा काम गर्ने हुन् क्या,
हाल्छु त भन्नुभएको थियो, तर हाल्छु भनेको 24 घन्टामै सरकार ढल्यो।
भन्ने मात्रै हुन् क्या। सुन्नुहोस्, यहाँ भन्ने मात्रै हुन् होइन।
हेर्नुहोस् त, बेचन झालाई पक्राउ गरेको सब बेचैन भएर 24 घन्टामै सरकार ढल्यो।
सुन्नु मलाई यो देशमा होइन सुन्नु, तपाईँ रवि भन्नुहोस्, चाहे अहिलेका राप्रपाका भन्नुहोस्, राजावादी भन्नुहोस्, लोकतन्त्रवादी भन्नुहोस्, गणतन्त्रवादी भन्नुहोस् होइन, यिनीहरूको सबै काम देखिएकै हो है। अहिले अलिकति देखिएको भनेको गोपी हमाल होइन, बालेन शाह र हर्क साम्पाङ। अझ त म हर्क साम्पाङको त्यो जस्तो श्रम, जबसम्म उनको त्यो श्रमको एउटा विचार छ नि, भिजन छ नि, त्यो भिजन यहाँ सबैले बोक्न जरुरी छ क्या। म नेता हो भन्ने गाडीमा हिँड्ने, कोट लाउने, पैन्ट लाउने, टिलिक्क चस्मा लाउने, हिरो बन्ने, हिँड्ने, तलको जनताको कुरै नसुन्ने, यही प्रवृत्तिले बिग्रिया हो कि देश। देश त हामी काम नगरेर बने होइन नि त, हामीले काम गर्नु पऱ्यो नि त। हामी फ्याक्ट्री बनाऊ, कल कारखाना बनाऊ, उद्योग धन्दा गरौँ, पेट्रोल उत्खनन गरौँ, युरेनियमै उत्खनन गरौँ, युरेनियम उत्खनन गरेर हामी यहीँबाट बेचौँ न।
तर किन स्वतन्त्र व्यक्तिहरू पनि एक ढिक्का भएर अगाडि बढ्नु पर्थ्यो होला नि त, किन सक्दैनन्?
अनि हामी यहाँ छ क्या, सुन्नु न, चाइना र भारतको इसारामा यहाँ सरकार बन्छ, यहाँ विभिन्न पार्टीहरूको लेनदेन र कारोबारमा सरकार चल्छ, यहाँ हरेक कुरा भागबन्डा हुन्छ क्या।
हो।
अनि देश कहाँबाट बन्छ भने हाम्रो देशमा के छैन भने यो बुझ्नु न ल। पानी छ, विश्वका 10वटा उच्च हिमालमध्ये 8वटा हामीसँग छन्, यहाँ पेट्रोल भेटिएको छ, कतिवटा ठाउँमा ग्यासहरू छन्, कति ठाउँमा युरेनियम छ भनेर तपाईँको खानी विभागले भनिसकेको छ होइन, कति बहुमूल्य जडीबुटी हामीसँगै छ, तर हामी गरिब। हाम्रो खेतीयोग्य जमिनमा तपाईँहरू अनुदानै नदिनुहोस्, मलै नदिनुहोस्, पानी नदिनुहोस्, सिँचाइ नगरिदिनुहोस्, खेतको धान सुकेर भारतबाट चामल किन्नुहोस्। यहाँ भएको उत्पादन भएको त्यही अनाजहरू पनि, त्यही किसानहरूको खेतीयोग्य जमिन पनि तपाईँको राजनीति गरेर बाहिरकै किन्ने, देशका किसानलाई मार्ने, अनि देश बन्छ त। यहाँ अब देश बन्नको लागि त केही सोच्नु पऱ्यो क्या। अब 84मा तपाईँले भन्नुभयो नि, मलाई लाग्छ त 84मा पनि जनता सुध्रिनेवाला छैनन् जस्तो लाग्छ मलाई।
तर यो जुन राजसभामा जुन हस्ताक्षर 30-35 लाख भएको छ नि, यो त सुध्रेको जनता भन्छ नि त।
यो केही सुध्रेको केही होइन, तपाईँ हेर्नु होला।
यो भिडलाई के जुन यो हस्ताक्षर अभियान बढाएको छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
यहाँ सुन्नु न, ल बालेन शाह र
यो
बालेन शाह, हर्क साम्पाङ, गोपी हमालले नयाँ जित्दाखेरि ओहो नयाँ जनताहरूले त केही जिते, रवि लामिछानेको नयाँ पार्टीलाई पनि यत्रो तपाईँको 3-4 वर्ष कार्यकालमा यत्रो मत दिए, जनता अब बुझेछन् है भने। त्यसपछि तपाईँको पुनर्निर्वाचन हुँदाखेरि धेरै ठाउँमा उही माओवादी, उही एमाले, उही कङ्ग्रेस आएनन्, खै जनताको बुद्धि आएको?
आयो। अब फेरि
नयाँलाई केही जिताउनु पर्ने हो नि त। ल इलाममा चुनाव भयो, एमाले जितेनन्, तपाईँको यहाँ उसमा पुनर्निर्वाचन हुँदाखेरि उसमा पनि तपाईँको उही पुरानै पार्टीले जितेनन्, अनि खै त जनताको चेतना विकास?
एमाले जित्यो। तर अब परीक्षाको घेरामा त अब रूपन्देहीमा फेरि उपनिर्वाचन हुँदैछ नि त पदमजी। अब यहाँबाट चाहिँ जनताले नयाँ जुन बाटो रोज्नेछन् भन्ने कुरा छ नि त रूपन्देहीबाट। अहिले रवि लामिछाने जुन रूपन्देही कारागार जेलमा हुनुहुन्छ, अहिले राजसभाले सबै शक्ति उतै खन्याएको छ, जुन संसदीय दलको बैठकै समेत रूपन्देही पुर्याइसक्यो। अब के त्यहाँबाट आफ्नो जितको हासिल गर्ने तयारीमा छ ऊ त?
यस्तो छ क्या यहाँ सुन्नु, अब एक दुई ठाउँमा जितेर हुनेवाला केही छैन, एक दुई ठाउँमा जितेर एक दुई ठाउँमा जनता कराएर उफ्रेर हुनेवाला केही छैन, तपाईँ उफ्रिँदै म उफ्रिँदै हुनेवाला केही छैन।
टोल सुधार समितिदेखि जितको हासिल गरिसकेको छ।
जनताको चेतना स्तर विकास हुनको लागि र यो देश परिवर्तन र समृद्धि र यो देश हाम्रो आर्थिक, भौतिक, नैतिक र होइन हामी हरेक कुरामा सम्पन्न भएर भारत र चाइनासँग हामी यहीँ बसेर हाम्रो अर्थतन्त्रले तिमीहरूलाई टक्कर दिन्छौँ भन्नको लागि 84मा जनताले, म भन्छु यी पार्टीलाई जिताउनु भनेर भन्दिनँ, सुन्नु, पार्टीलाई के भनेपछि पार्टीको सक्षम व्यक्तिलाई छ भने जिताउन सकिन्छ क्या। मैले पार्टी नै ल्याउनु हुँदैन भन्ने पनि छैन होइन। जस्तो कि एमाले भित्र राम्रो व्यक्ति छ भने उसलाई पनि त ल्याउनु न, जिताउनु, उसलाई पनि जिताउनु। कङ्ग्रेसभित्र राम्रो भिजन र म देश बनाउँछु भन्ने छातीमा हात राखेर यो देशको नेपाली आमाको एउटा कसम खाएर, नेपाली आमाको एउटा श्रम र पसिना खाएर म यो देश बनाउँछु भन्ने एउटा होनहार युवा कङ्ग्रेसमा छ, माओवादीमा छ, एमालेमा छ र राजावादीमा छ भने पनि म स्वागत गर्छु है। तर यो देशको माया हुनु पर्यो के, भ्रष्टाचारको माया, पार्टीको माया, कार्यकर्ताको माया, पैसाको माया, परिवारको माया, देश बनाउँछु भन्ने होइन, आफ्नो परिवार बनाउँछु र म धनी हुन्छु भन्ने एउटा भिजन भयो भने यो देश जतिसुकै यहाँ पार्टी हुन्, जतिसुकै व्यक्ति आए पनि, जतिसुकै स्वतन्त्र व्यक्ति आए पनि यो देश बन्नेवाला छैन। हेर्नुहोस्, देश बनाउने भिजन हुनको लागि त सच्चा म यो देशको लागि केही गर्छु भनेर हर्क साम्पाङ जस्तो एउटा भिजन हुनु पर्यो, बालेन शाह जस्तो भिजन हुनु पर्यो। एक रुपियाँ म खान दिन्न र म यो देश बनाउँछु र मेरो देश भारत र चाइना र विश्वको सामान्य मेरो देश पनि छ है भनेर चिनाउनको लागि एउटा भिजन भएको व्यक्ति भयो भने मात्रै यो देश बन्छ। पार्टीको माया, श्रीमतीको माया, आफन्तको माया, पैसाको माया, पार्टीको राजनीतिक स्वार्थको माया, चुनावमा दिएको पैसाको माया गर्यो भने यो देश 50 वर्षसम्म पनि बन्यो भने मलाई भन्नु ल।
अब के त जनताले के गर्नु पर्यो त? अब जनता परिवर्तन भइरहेको छ,
जनताले केही होइन, 84मा मत परिवर्तन गर्ने, राम्रो व्यक्ति हेर्ने।
मत परिवर्तन गरिरहेको छ नि त।
ल तपाईँ एमालेलाई हेर्नुहोस्, माओवादीलाई हेर्नुहोस्, काङ्ग्रेसलाई हेर्नुहोस्, रासपालाई हेर्नुहोस्, राप्रपालाई हेर्नुहोस्, तर एउटा कमसेकम यो देशप्रति खङ्कार, यो देशलाई म बनाउँछु र मेरो देश भारत र चाइनालाई टक्कर दिने अर्थतन्त्र बनाउँछु, मेरो देश समृद्ध बनाउँछु, मेरो देशमा सबै कुरा यहीँ बनाउँछु र मेरो देशमा भएको चिजलाई म उत्खनन गर्छु, यहीँ भएको किसानलाई अनुदान दिन्छु, यहीँ भएको कल कारखाना फ्याक्ट्रीलाई प्रोत्साहन दिन्छु, म लगानी गर्छु र यही देशमा लगानी गर्छु र यो लगानी गरेपछि यो देशले मलाई दिन्छ के, त्यो चाहिँ बुझ्न जरुरी छ।
हेर्नु न अब यता तर अबको विकल्प के त? एमाले, काङ्ग्रेस, रासपा बाहेक अरू कोही छन् र भने को छन्?
छन् नि, किन छैनन्? रवि लामी के अरे तपाईँको रवि लामिछानेले पनि केही सोच देखाइरहेछन्, राप्रपाले पनि केही सोच देखाइरहेछ होइन। त्यसपछि तपाईँको यता अहिलेको तपाईँको एमालेका केही मयु भन्ने होनार युवाहरू पनि छन्, कङ्ग्रेसभित्रै पनि छन् केही देशलाई माया गर्ने युवाहरू होइन, माओवादीभित्र पनि छन्, तिनीहरूलाई एक ठाउँमा ल्याउनु न। अनि तपाईँको अहिलेका हाम्रा धरानका हर्क साम्पाङ छन्, अनि बालेन शाह छन्, गोपी हमाल छन्।
हेर्नुहोस् त जुन
देशलाई माया गर्ने केही अरू हाम्रा पार्टीका युवाहरू पनि छन् क्या, तिनको यहाँ मूल्याङ्कन हुँदैन। यहाँ जसले पार्टीको चिप्लेसी लायो, जसले नेताको गुणगान गायो, जसले नेताको फेसबुकमा स्ट्याटस लेख्यो, जसले झोलेगिरी गर्यो, जसले चम्चागिरी गर्यो, जसले दुई चार पैसा फाल्न सक्यो, त्यही नेता हो क्या।
तर पदमजी, अहिले पछिल्लो समय जुन स्वतन्त्रहरूको चर्चा भइरहँदा रवि, बालेन, हर्क, गोपी यी स्वतन्त्र व्यक्तिहरू साथमा कुलमान घिसिङ एकता भएर कटिबद्ध भएर अगाडि बढ्न किन सक्दैनन् त यिनीहरू? एकता हुन नसकेर किन त यसरी फाटेको टुटेको
अब यस्तो छ क्या, म त हो तपाईँले सही सोध्नुभयो, म त भन्छु 84मा पार्टी हेर्नुहोस् ठिक छ, तर पार्टीको व्यक्ति हेर्नुहोस्, स्वतन्त्र व्यक्ति हेर्नुहोस्, स्वतन्त्र व्यक्तिमा पनि व्यक्ति हेर्नुहोस्।
सङ्गठनात्मक तरिकाले अगाडि बढ्यो हुँदैन र भने?
स्वतन्त्रै भन्दैमा त्यो सबै सही हुन्छ भन्ने पनि हुँदैन होइन, स्वतन्त्र भन्ने बित्तिकै त्यो सबै राम्रो भन्ने पनि हुँदैन।
हो
त्यसपछि अब रासपामै, कङ्ग्रेसमा, माओवादीमा, एमालेमा स्वच्छ छवि भएका व्यक्ति हेर्नुहोस् होइन, उनीहरू स्वच्छ छवि भएको यो देशलाई म बनाउँछु र देशप्रति एउटा होनार माया भएको व्यक्ति छान्नुहोस्। तिनी व्यक्तिहरूमध्ये होइन तपाईँको राम्रो व्यक्ति, देशलाई हाँक्न सक्ने र देशको लागि एकदम भिजन भएको र अलिकति एजुकेटेड है, अलिकति पढेको पनि, शिक्षामा तपाईँको सी थाहा हुन्न शिक्षा मन्त्री हुन्छ, उद्योगमा तपाईँको एउटा सामान्य ऊ थाहा हुन्न त उद्योग मन्त्री हुन्छ होइन, खेलकुदको तपाईँको राम्रोसँग एउटा खेलकुद सम्बन्धी त राम्रो एउटा जिरो नलेज भएको खेलकुद मन्त्री हुन्छ, त्यस्तोलाई मन्त्री बनाएर हुँदैन।
तर तपाईँले भनेका यी सबै हजुर, तपाईँले भनेकै पढे लेखेका अलि विद्वान भनेका त सबै नेता रासपामा मात्रै छन् नि त भन्ने कुरा छ नि त यहाँ त यतिखेर।
एकदम क्षमतावान व्यक्ति, ट्यालेन्टेड। त रासपा पनि हेऱ्यौँ हामीले, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हेऱ्यौँ होइन, स्वतन्त्र व्यक्ति पनि हेऱ्यौँ, सबै हेऱ्यौँ, यिनको लीला सबै त्यस्तै हो।
होइन, पछिल्लो समय त रासपाले एकदम ठिक गरिरहेछ भन्छ नि त नि। जुन अहिले संसद अवरोध गरिरहेछ, जुन भ्रष्टाचारलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर भन्ने जस्ता एजेन्डाहरू उठाएको छ पछिल्लो समय त। रवि लामिछाने जेल परेपछि त आफ्नो अडिगमा छ यतिखेर रासपा।
अब यस्तो हो क्या, सुन्नु, यी रासपा, राप्रपा, राजावादी, गणतन्त्रवादी, लोकतन्त्रवादी सबै वादीहरू तपाईँको के हुन् भने स्वच्छ देशलाई माया गर्ने कोही भक्ति छ भने आउनुहोस्, स्वागत छ। म कुनै पनि पार्टी भन्दिनँ, हामी स्वतन्त्र हो, यो देशलाई माया गर्ने व्यक्ति हो होइन, देश बनेको हेर्न चाहने एउटा व्यक्ति हो, देशको लागि एउटा चिन्ता गर्ने व्यक्ति हो। हाम्रो बुवाहरूले पार्टी पार्टी भने आज हामीले यो स्थिति भोग्यौँ होइन। अब हामीले बुझ्न जरुरी, म त के भन्छु भने सुन्नु, चाहे रवि लामिछाने, चाहे राजावादी हुन्, चाहे माओवादी हुन्, चाहे गणतन्त्रवादी हुन्, चाहे लोकतन्त्रवादी हुन् होइन, सबैभन्दा म त व्यक्ति हेर्नुहोस् भन्छु जनतालाई। अब 84मा व्यक्ति हेर्नुहोस्,
तपाईँले व्यक्तिगत हिसाबमा रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ त?
रवि लामिछाने पहिला केही देशलाई गर्ने एउटा होनहार एउटा व्यक्ति हुन् भनेर हामीले खुलेआम मिडियामा सपोर्ट गरे पनि हो, रियलमा सपोर्ट गरे पनि हो, उनलाई एउटा जिताउनुहोस् भने पनि हो। तर उनले अब गृहमन्त्री हुँदाखेरि उनी जति दिन गृहमन्त्री बने त्यो दिनमा खङ्खार एक्सन लिएर भएभरका 8-10 जना दलाली चोर फटाहरूलाई समातेको भए रवि लामिछानेले म स्यालुट गर्थेँ। उनी पनि पार्टीकै सहमतिमा गए, पार्टीको तालमेलमै गृहमन्त्री बने, पार्टीकै चेपचापमा काम गर्न सकेनन्। यो कुरामा चाहिँ म मान्छु है, म भएकै कुरा गर्छु। अब उनले फेरि केही गर्ने सोच होला, जनताले जिताउला, त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले गरेर हुँदैन है। तर मेरो बुझाइमा उनले जब गृहमन्त्री थिए नि, देशमा भ्रष्टाचार त यत्रो देखिरहेको छ नि त, झ्याम चाहिँ समात्दै हाल्नु पर्यो, प्रशासन त उनकै हातमा छ नि।
पक्राउ त गरेका थिए नि, देशको सबैभन्दा ठुलो कान्तिपुर मिडिया हाउसका मालिकलाई पक्रेका थिए, अरुण चौधरी जस्ता व्यक्तिहरूलाई पक्राउ गरेका थिए, विभिन्न फाइलहरू 25वटा फाइल खोल्छु भनेको भोलिपल्टै सरकार ढल्यो त।
गृहमन्त्री यस्तो के सुन्नु न, काम गर्नको लागि सरकार ढलै ढल्छ, एक्सनमा उत्रिने हो क्या, म गर्छु भनेर हुन्छ भने त्यो गर्छु भनेर हुने कुरै छैन क्या।
एक्सनमा त उत्रिएका थियो त। हेर्नुहोस् त, त्यही एक्सनमा हजुर, त्यही एक्सनमा उत्रेकै कारणले हजुर पदमजी, जुन रविजी त्यही एक्सनमा उत्रेकै कारणले यतिखेर जेलमा पर्नु परेको छ।
तपाईँ हरिकृष्ण साम्पाङले म पानी ल्याउँछु ल्याउँछु भन्दै अहिलेसम्म बित्यो नि, तर काम त गरेँ नि, पानी त ल्याएँ नि। होइन यस्तो हो क्या, सुन्नु न, रवि लामिछाने त तपाईँको सहकारी भनेर जालजेल गरेर पैसा ठग्नेहरू कहाँ गए गए, एउटा कुरा, पैसा ठग्नेहरू कहाँ कहाँ गए, तपाईँको पीडितको त पैसा असुलीतिर लाग्नु पऱ्यो नि, एउटा व्यक्तिलाई जेल हालेर पैसा असुल हुन्छ भने
त्यो त सरकारले ध्यान दिनु पर्यो,
त्यही त तपाईँको हो, त्यस्तै सरकार छ।
एउटा व्यक्तिलाई लखटिरहेछ।
अनि हाम्रा अभिभावक, हाम्रो सरकारका हाम्रा अभिभावकहरू त्यस्तै छन्। हाम्रा खेलाडीहरूलाई न सम्मान छ, न ट्रेनिङ छ, न केही छ, होइन?
छ।
खेलाडीले गेम हार्दाखेरि हार्यो आलोचना गर्ने, त हार्यो के कारणले त्यो कुरा हामी खोज्दैनौँ क्या।
हो।
हाम्रो देश अर्थतन्त्रमा जस्तो कि हामीले आयात लगानी गरिरहेको छौँ क्या, हाम्रो लगानी त हामीलाई फाइदा दिने कुरामा हुनु पऱ्यो नि त। आयात ऋण ल्याएर हामीलाई गरिब बनाएर हुन्छ? पैसा केमा लगानी गर्नको लागि माग्ने त, केमा लगानी गर्नको लागि हामीले अनुदान माग्ने त? त्यो ल्याएको पैसा कल कारखाना खोलौँ, फ्याक्ट्री खोलौँ, होइन? देशको पेट्रोल उत्खननतिर लागौँ, युरेनियम उत्खननतिर लागौँ, ग्यास उत्खननतिर लागौँ, देशका जडीबुटीतिर ल्याएर हामी फ्याक्ट्री खोलौँ।
हो।
अरबौँ रुपियाँ हामीले औषधिमा किन बाहिर दिने?
हो।
कृषिमा लगानी गरौँ, देश बन्छ क्या सर। देश नबन्ने भन्ने हुन्छ र भन्ने?
यो नबन्नुको कारण के त?
नबन्नुको कारण केही होइन, पैसा ल्याउने, खाने, नेताहरूले खाने, कार्यकर्तालाई खुवाउने, घुसखोर भूमाफियाहरूलाई खुवाउने।
कसले खायो?
यहाँ दलालै दलाल छन्, हेर्नुहोस्, कर्मचारी दलाल, घुस नखुवाइकन काम गर्दैनन्।
हो।
शिक्षकहरू पढाउन छोडिन आन्दोलनमा आउँछन्, कर्मचारीहरू पढाउन छोडेर यिनलाई अलिकति केही छुस्सो हुनु पर्यो आन्दोलनमा उत्रिनु।
हो।
यिनीहरूको त काम नेपाल सरकारको पैसा खाउने, यिनले फ्रीमा काम गरेका छन्, काम गर्नु पर्यो नि त।
हो। हो।
हल्का मलाई केही हुने बित्तिकै यहाँ सङ्गठन खोल्ने, शिक्षक सङ्गठन,
हो।
तपाईँको नेपालका तपाईँको अधिकृतको सङ्गठन, ए सांसदको सङ्गठन, सङ्गठनै सङ्गठन, किसानको सङ्गठन, किसान पनि ती पार्टीका बेचारा किसान आफ्नो खेती आर्जन गरेर आफ्नो कमाउने परिवार पाल्ने किसानको सङ्गठनै हुँदैन, उनले अनुदानै पाउँदैनन्।
हो। हो।
देशै भएर बिग्रिया होइन।
अहिले यो दुई तिन
शिक्षकले पढाउने हो नि त, शिक्षक सङ्गठन खोल्ने हो।
हो पढाउने
शिक्षकको काम त स्टुडेन्टलाई गुणस्तरीय शिक्षा दिने हो नि त, सङ्गठन खोल्ने हो
हो होइन?
शिक्षक सङ्गठन। अर्को के सङ्गठन, अर्को सङ्गठन, के भातृ सङ्गठन, केन्द्र सङ्गठन, यी सङ्गठनले बिग्रिया देश हो।
हो।
यहाँ कार्यकर्ता पाल्ने।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब 84मा जनताले रोज्नुपर्ने विकल्प के त? अन्तिम विकल्प अब त।
84मा जनताले तपाईँहरूले पार्टी हेर्नुहुन्छ ठिक छ, तर यहाँ व्यक्ति हेर्नुहोस्, अब पार्टी नहेर्नुहोस्।
हो। हो।
पार्टीभित्रैका पनि, एमाले भित्रैका पनि बुद्धिमानी देशलाई माया गर्ने युवाहरू छन् है, मैले भेटेको छु। माओवादीभित्र पनि देशलाई सच्चा माया गर्ने, मेरो देश बनाउनुपर्छ भन्ने भिजन भएका युवाहरू पनि छन्। कङ्ग्रेसभित्र भएका युवाहरू पनि छन्, तिनलाई ठाउँ दिनुहोस्। र स्वतन्त्र व्यक्ति छन्, अहिले राजावादी छन्, रासपा छन्, जो पनि छन्, यिनीहरूका पनि व्यक्तिहरू चुन्नुहोस्, त्यहीँ पार्टीभित्रका चोरहरूलाई साइड लाउनुहोस्, होइन? र अनि अर्को कुरा, बालेन शाह, गोपी हमाल र हर्क साम्पाङ जस्ता देशलाई माया गर्ने भिजन भएका व्यक्तिहरूलाई पनि चुन्नुहोस्।
अबको विकल्प भनेको पार्टीभित्रैबाट नयाँ आउने नयाँ नेतृत्वलाई दिनुपर्छ।
हो, मेरो भनाइ के हो भने पार्टी ठिक छ आफ्नो ठाउँमा, नयाँ अहिले आएका राजावादी हुन्, चाहे स्वतन्त्र पार्टी हुन्, रासपा हो, चाहे राजावादी हुन्, जोसुकै हुन्, देशलाई माया गरेर यो देश बनाउँछु र मेरो देश पनि भारत र चाइना जस्तै अर्थतन्त्र बलियो बनाउँछु भनेर यदि सम्भव छ हुन्छ पनि। यदि हाम्रो भिजन छ भने हामी खेलकुदमा पनि अगाडि बढ्न सक्छौँ, शिक्षामा अगाडि बढ्न सक्छौँ, उद्योगमा अगाडि बढ्न सक्छौँ, अर्थतन्त्रमा बढ्न सक्छौँ, सम्भावना छ के।
हो।
विश्वका कैयौँ खाना लाउन नपुगेका त चाइना भोकमारी हुँदाखेरि आज अर्थतन्त्र पुग्न हुने भारत तपाईँको यहीँ पोहोर परारमा नेपालबाट तपाईँको चामल लिएर खाने भारत आज हामीलाई चामल बेच्न हुने, अनि हामी नहुने हुन्छ?
हो।
सम्भव छ के? सम्भव छ। अनि आज हामी जो विश्वको दोस्रो जलस्रोतको धनी देश भन्ने, काठमाडौँ पानी किनेर खाने, कृषिमा हामी खतरा छौँ, जलस्रोतको दोस्रो धनी देश, कृषि प्रधान देश भन्ने, कृषि प्रधान भन्ने, अनि खेतहरू तपाईँको यत्र यत्र पानी नपाएर तपाईँको भएको धान रोपेर सुकेर गयो भने अनि कहाँबाट कृषि प्रधान देश?
हो। कृषि प्रधान देश भन्छ।
भोलि भारतमा चामल किन्नु परेन।
पर्यो।
हाम्रो टेक्नोलोजी हामीसँग प्रयोग गर्ने मयु भन्ने पढे लेखेका विज्ञान प्रविधि इन्जिनियर टेक्नोलोजीमा ट्यालेन्ट केटाहरूलाई जिताउनुहोस् क्या, चाहे एमाले भित्रै हुन्, चाहे माओवादीभित्रै हुन्, चाहे कङ्ग्रेसभित्रै हुन्, चाहे रासपाभित्रै हुन्, चाहे राजावादीभित्र हुन् क्या, क्षमतावान व्यक्तिलाई चुनौँ न त हामी।
हो।
84मा अब जनताले देशलाई माया गर्ने, देशको सच्चा सपुत, यो देश बनाउने सोच र भिजन भएको र मेरो देश पनि बनोस् भन्ने सोच भएका युवाहरूलाई जनताले जिताए भने त्यो जनता, त्यो जिताएका नेताहरूभित्र जनताले यस्तो व्यक्ति चुनुन् कि जसले लोभ लोभिता, पैसा, धन सम्पत्ति केही नहेरोस्, सिर्फ यो देशलाई हेरोस्।
पदम हजुर। पदमजी, अन्तिममा छु, तपाईँले देखेको देशभक्ति नेता तपाईँलाई कसलाई मान्नुहुन्छ अहिलेसम्म?
म अहिलेसम्म देशभक्ति देखेको नेतामध्ये चाहिँ म बालेन शाह, हर्क साम्पाङ र गोपी हमाल, यिनलाई चाहिँ म मान्छु। अहिले तिनजना है मेरो विचारमा, होइन? अझै त्योभन्दा बढी देशभक्ति त म हर्क साम्पाङलाई मान्छु। हेर्नुहोस्, देशको लागि पसिना बगाउने क्या एउटा मेयर जस्तो मान्छेले काम गरेर के, काम गरेर देश बन्छ के, गफ गरेर देश बिग्रिया हो क्या यो हाम्रो? काम गर्नु परेन, भएको कामै नगर्ने, भएको बजेट फ्रिज फाल्ने, होइन, भएको बजेट सदुपयोगै नगर्ने, विश्व बैङ्कले दिएको ऋण ल्याएर कपलाका खाने, पार्टीका कार्यकर्तालाई बाँड्ने, पार्टीका कार्यकर्तालाई अनुदान बाँड्ने, होइन, कम्पनी खोल्दै नखोल्ने, फ्याक्ट्री खोल्दै नखोल्ने, कुन ठाउँमा कसरी बाटो बनाउने भनेर भिजनै नहुने। अब बाटोको कुरा गरौँ न, पहिला बाटो बनाउँदाखेरि सुरुको बजेटले त बाटो खोल्नु पर्यो, त्यसपछि फिनिसिङ एक वर्ष राम्रो गर्नु पर्यो, दोस्रो वर्षमा तपाईँहरूको पिच गर्नु पर्यो, चौथो वर्षमा नाली खनेर पिचलाई तपाईँको परिपक्व बनायो भने त्यो बाटो त तपाईँको 15, 20, 50 वर्षसम्म रहन्छ।
रहन्छ।
पहिला बाटो खन्ने, त्यसपछि हल्का माटो खन्ने, त्यसपछि हल्का बजेट खनाउने, त्यसपछि पैसा खनाउने, थोरै खाने, टालटुल गर्ने, देशैभर बिग्रियो होइन। यहाँ त के हो भने चाहिँ आफू पनि नखाने, अर्कालाई पनि खान नदिने, देश बनेको हेर्न चाहने, देश परिवर्तन गर्ने र पढे लेखेको अलिकति टेक्नोलोजीमा ट्यालेन्ट, होइन, टेक्नोलोजी ज्ञान पनि त हुनु पर्यो नि। केही भिजन छैन तपाईँको, त्यो त तपाईँको संसद भवनमा भाषण गर्न आउँदैन राम्रोसँग, तपाईँको एउटा भने शब्द लेख्या त उच्चारण गर्न आउँदैन, यिनले देश बनाउँछन् भनेर हामी आशमा बसेर हुन्छ भने।
लेख्या पढ्न आउँदैन, क ख पढ्न आउँदैन। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो लास्ट कुरा जनतालाई म के भन्न चाहन्छु भने अब हामी तपाईँ कराए पनि, म कराए पनि, अर्को पार्टीको झन्डा बोके पनि, अर्को सडकमा कराए पनि, सदनमा कराए पनि हुनेवाला केही छैन है। यो कराउने मात्रै काम हो है। अब 84मा जनताले देशलाई माया गर्ने, चाहे पार्टीभित्रकै हुन्, सच्चा देशलाई माया गर्ने पढे लेखेका विद्वान अलिकति ट्यालेन्ट युवाहरूलाई तपाईँले जिताउनु भयो भने ट्यालेन्ट युवाहरूबाट ट्यालेन्ट तपाईँका मन्त्रीहरू बन्छन्। यो देश हाम्रो तपाईँको ल्याएको अर्थतन्त्र पैसा सही सदुपयोग गरे र यही देशमा उत्पादन भएको कृषिहरू, यही देशमा उत्पादन भएको कच्चा पदार्थहरू, यही देशमा उत्पादन हुने पेट्रोलहरू, ग्यासहरू, युरेनियम र किसानलाई दिने अनुदान यहीँ हामीले सदुपयोग गऱ्यो भने यो देश बन्नको लागि धेरै वर्ष लाग्दैन। हेर्नुहोस्।
हस्, धन्यवाद।
हस्, मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।